बिजोकमा भएको दुई बच्चाको सन्तानै गुमेको थियो, सन्तानै हराएको थियो, आमा मृत्यु बने बुवा बेपत्ता भएको थियो। दर्शकवृन्द, त्यो अवस्थामा एकदम दुःखको भिडियो हामीले लिएर आएको थियौँ भने अहिले हामीले एकदम खुसीको भिडियो लिएर आएका छौँ। आमा मृत्यु भइसकेको रहेछ भने बुवा चाहिँ बेपत्ता भएको थियो, बुवा भर्खरै भेटिएको छ। उहाँको फुफू, उहाँको काका, बडाबा, सम्पूर्ण परिवार, सबै परिवार चाहिँ यति बेला हामीले भेटिसकेका छौँ। दर्शकवृन्द, उहाँको परिवारले के भन्छन् त यी सम्पूर्ण चाहिँ हामीले यस भिडियोमा जानकारी गराएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब उहाँको बुवा र उहाँको फुफू, उहाँको काका, बडाबा सम्पूर्ण चाहिँ परिवारसँग हामी भेटाउनेछौँ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला।
नमस्ते।
नमस्ते।
एकदमै खुसी छु, जुन चाहिँ बुवा आमा बिनाको बच्चाहरू भनेर चाहिँ एकदम दुःख लाग्दो भिडियोमा बोल्ने भाइ है म चाहिँ।
ए हजुर हजुर।
अनि जुन त्यो दुईटा बच्चाहरू छन् नि, नाम पनि मैले बिर्सेँ, उहाँको चाहिँ तपाईँ को पर्नुभयो?
समीर र सनम।
हो, अब तपाईँले नाम पनि याद गर्नुभएको छ?
हजुर, मैले बच्चामा बोकेर हिँडेको गाउँतिर आएको थियो नि त।
ओहो, हजुर हजुर।
अनि मम्मीले अनि फेरि काठमाडौँ बस्ने भनेर काठमाडौँ लिएर गएको हो।
अह,
अनि काठमाडौँ बस्दाखेरि बाबा चाहिँ विदेश गयो, अनि त्यतैबाट मम्मी खोइ म यता कता हिँड्नु भएको हो कि, त्यसपछि हामी सम्पर्कविहीन भएको हो क्या।
ओ बिचरा उहाँको बुवासँग अघि हाम्रो साथी देवेन्द्र सरसँग कुरा भयो, अनि उहाँले भन्नुभयो बुवा धेरै भावुक हुनुभयो, धेरै भावुक हुनुभयो भन्नुभएको थियो।
हजुर
सायद उहाँले पनि बच्चाहरू त धेरै खोज्नुभयो होला है।
हजुर, उहाँ भावुक हुनुको कारण बिचरा विदेशबाट आयो, अनि काठमाडौँ त जताततै खोज्यो नि त बच्चा त।
हजुर,
अनि बच्चा नभेटाएपछि अनि के गर्ने कसो गर्ने, अनि त्यही भएर अहिले देखिँदाखेरि भेटिँदाखेरि भावुक भएको होला नि। जसलाई पनि भावुक हुन्छ कि बिचरा आफ्नो सन्तान ल यसरी छ है भन्दाखेरि तपाईँलाई नि भावुक हुन्छ, मलाई पनि भावुक हुन्छ होइन र?
हो हो, बिचरा यता ती बच्चाहरूले आफ्नो जन्म दिने बाउ कति खोजे है, उता बाउले आफ्नो सन्तान कति खोजे, कस्तो विडम्बना है, म त छक्क परेँ यो त।
हजुर,
फेरि हामीले फ्रड पनि भन्यो नि त समाजले, होइन?
म नि अचम्म लागेको छु। ए काकाले भन्नुहुन्थ्यो कि मैले जताततै खोजेको भेटाइन भनेर भन्थ्यो।
त्यो भन्न, हामीले त्यो समाजलाई फ्रड पनि भन्यो, हामी अब एउटा मिडियाको फ्रड पनि भन्यो हामी।
अनि मैले एक न एक दिन त भेटिन्छ होला नि काका, हारेस नखानु, जसरी नि जन्मदर्ता चाहिन्छ, जन्मदर्ता बनाएको छैन भने
अघि मैले भनेपछि अन्त पोखरा गर्ने भने
बिचरा,
जन्मदर्ताकै लागि भए पनि छोराहरू जसरी पनि सम्पर्कमा आउँछ हुर्केसी भनेर मैले काकालाई भन्थ्यो क्या पहिला नि।
ओहो, बिचरा उहाँले कति भगवान्लाई पुकार्नु भयो होला आफ्नो सन्तान भेट्नको लागि है।
हजुर, त्यही भएर
हामीले फ्रड गऱ्यो भने
तर हजुर,
म त देखेदेखि त यति खुसी भएको छ कि त्यही भएर कतिखेर चाहिँ भेटाउँ कतिखेर चाहिँ बोलाउँ जस्तो।
समाजले गरेको नि त, हो कि मैले।
अनि त्यही भएर काकालाई मैले अघि बिहानदेखि हेर्दा हेर्दै
हजुरको चाहिँ जुन यो सनम र सोनम भन्नुभयो होइन? ए समीर र सोनम, हजुर चाहिँ उहाँको दिदी पर्नुभयो है।
समीर र सोनम। हजुर हजुर
अनि उहाँको बुवा सोनम र समीरको बुवा चाहिँ तपाईँको आफ्नै काका।
हजुर
सुन्नु न, हामीले यो भिडियो प्रसारण गऱ्यौँ, अनि हुन त अब ती आमाले सत्य कुरा पनि बोल्नु भएको थियो होइन, कतिले त अब फ्रड भयो पनि भने, हामीलाई लान्छना पनि लगाए है।
हजुर
ठिकै छ, हामीलाई यसमा गुनासो छैन, तर हजुरहरू जोडिदिनु भयो, यति खुसी लाग्यो, यति खुसी लाग्यो कि यस्तो फिल भयो कि बिचरा ती दुई बाबुहरूलाई एउटा नयाँ जिन्दगी दिए जस्तो महसुस भयो।
हजुर हजुर
एकदमै खुसी लाग्यो तपाईँहरूलाई भेट्दाखेरि। हामी पनि यो खुसीले क्या यति भावुक फिल भइरहेछ कि तपाईँहरू यसरी जोडिनुहुन्छ, त्यो नानीहरूले आफ्नो परिवार पाउँछ, आफ्नो फ्यामिली पाउँछ, उहाँको नाता गोता आफ्नो पाउँछन् भन्ने हामीले आश राखेका थियौँ, तर भगवान्ले जुराइदियो।
हजुर हजुर
साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्यो। अब किन नानीहरूलाई भेट्न आउनुहुन्न?
हजुर। खोइ सर कुन ठाउँ हो कता हो मैले
होइन, यसो गर्नुहोस् न, यो नम्बर छँदैछ, हजुर इटरी आउनुहोस् होइन, अनि यता आइसकेपछि त हाम्रो जिम्मा भइहाल्यो, तपाईँलाई त
हजुर
हुन्छ, हामी पोखरा आउँछौँ।
यहाँसम्म जसरी पनि भेट गराइदिन्छौँ। नभए ती नानीहरूलाई पोखरा लिएर आउनुहोस् भन्नुहुन्छ भने पनि हामी लिएर आइदिउँला, हामी त्यति त सहयोग गर्छौँ नि।
हजुर हजुर, मिल्छ भने हजुरहरूले नि पोखरासम्म ल्याइदिनु न।
ए हा हा हा, हामीले उक्त आमा जुन पाल्नु भएको छ नि, उहाँ जुन अब सानैदेखि पालेको भन्नुहुन्थ्यो उहाँले होइन, अब
किनकि हजुर
आमासँग
बिचरा उहाँले पनि अब आफ्नो सन्तान नभए पनि, आफ्नो आफूले जन्म नदिएको भए पनि होइन, आफ्नै सन्तान सरह उहाँले राख्नुभयो है। उहाँ पनि अब निकै राम्रो मान्छे हुनुहुँदो, राम्रो मनको मान्छे हुनुहुँदो रहेछ है।
हजुर
भर्सक भएछ भने हामी उहाँ आमालाई पनि सँगै लिएर आउँछौँ, हुन्छ?
हजुर हजुर हुन्छ।
ओके, बाँकी कुरा हामी भोलि प्रत्यक्षमा त्यहाँ समीर र सनम भएको ठाउँमा पुग्छु, अनि यसरी नै हजुर कुरा गरिदिनु होला भिडियो कलमा है।
हुन्छ।
उहाँको बाबासँग कुरा गर्दै थियौँ, अब नेटको प्रब्लम भयो, उहाँकोमा नेट कम छ। यो यसो भन्नुहुन्थ्यो, मेरो पुरानो फोन छ, थोत्रे फोन छ, यो त्यति काम गरिरहेको छैन भन्नुभएको थियो।
भोइस मेसेज त्यहाँ सुनाइ
हजुर हजुर।
अनि त्यही भोइस म्यासेज पनि गर्नुभएको छ। अहिले हजुरलाई म त्यो भोइस म्यासेज पनि पठाउँछु होला। भोलि चाहिँ सम्भव भयो भने उहाँसँग कुरा हुन्छ होला जस्तो लागिरहेको छ। उहाँ पनि बिचरा आतुर हुनुहुन्छ क्या आफ्नो छोराहरूसँग कुरा गर्नलाई।
हजुर हजुर, जो पनि आत्तिन्छ नि सर, यत्तिको वर्षसम्म नभएपछि अब छ कि छैन भन्ने हुन्छ नि त सबैको मनमा। अहिले अब यस्तरी देखिँदाखेरि कसलाई पो हुँदैन र, कतिखेर देखौँ कतिखेर बोलाऊँ जस्तो त जसलाई पनि हुन्छ नि।
छाँगाबाट झरे जस्तो त भएन तपाईँहरूलाई भिडियो हेर्दाखेरि?
म त हिजो त एक्कासी भिडियो हेर्दा अनि बाउको नाम सुन्नु, मैले त त्यो सानो बाबालाई देख्दा, सानो बाबुलाई देख्दाखेरि ठ्याक्कै काकाको याद आयो कि काकाको अनुहार जस्तै थियो। म त तपाईँको नाम भन्नु
अनुहार स्याक्कै मिल्छ है
अनि म त त्यही भएर अनि बाउको नाम सुन्न पाए नि हुन्थ्यो नि भन्ने भएको। अनि बाउको नाम त बिनु गुरुङ भनेर भन्यो। म त राम्रो ए समीर त सोनाम पो रहेछ, ए यत्रो भइसकेको रहेछ भने म त छाँगादेखि खसेको जस्तै कि आफ्नो जिउ पनि छ कि छैन जस्तो भयो।
बिचरा।
अनि म त कतिखेर फोन गरौँ भनेर बिचरा देवेन्द्र लिम्बू सरलाई त फोन हानेको छु हानेको छु रातिको 10 बजे।
आम्मामामा। सुन्नु न, तपाईँको कुरा सुन्दा क्या म कस्तो मेरो जिउमा क्या पुरै काँडा उम्रे जस्तो फिल भयो क्या, जिरिङ जिरिङ टाइपको।
हजुर
एउटा चाहिँ सानै बच्चाहरू हराउनु अनि यत्रो वर्षपछि भेटिनु होइन, त्यो पनि एक्कासी सोसल मिडियाबाट।
हजुर।
बिचरा तपाईँहरूको मनमा त साँच्चीकै वज्रपात टाइपको कस्तो भयो होला नि, एकछिन त सीमै रहेन होला जस्तो लाग्छ।
ए म त पुरै नगरौँ सर।
हजुर, अब त्यही त, अब यो नानीहरूले पनि बिचरा अब
हजुर
हामी पोखरा ल्याउँछौँ,
दुःख सुख जसो तसो जे भए पनि उहाँहरूले यतिसम्म पालिदिनु भयो आमाले होइन।
हजुर
र आमासँगै हामी पोखरा पनि ल्याउँछौँ है, चिन्ता
आमासँगै पोखरा
हजुर
नगरिदिनु होला। अब उहाँहरू बिचरा अब एउटा नेपाली नागरिक भए पनि हुन त अब अनागरिक टाइपले उहाँहरू पढ्न पाइनँ भन्नुभएको थियो बिचरा, त्यो भाइहरूले साह्रै माया लाग्यो होइन।
हजुर।
उहाँको बुवासँग हजुरको काकासँग पनि राम्रो कुराकानी गरिदिनु होला नानीहरूलाई, के अरे
हुन्छ
हामीले गरेको छौँ।
नानीहरूसँगको यस्तो यो विषयमा हाम्रो कुरा भएको थियो भनिदिनु होला तपाईँसँग के अरे तपाईँसँग अनलाइन आइसकेपछि ल।
हुन्छ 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 हुन्छ।
जस्तो उहाँहरू काठमाडौँमा हुँदाखेरि त हजुरले बोक्दाखेरि कति कति वर्षका थिए ती दुईजना, सनम र समीर?
हवस्। नै म चाहिँ काठमाडौँ गएको थिएन। उनीहरू चाहिँ सानोमा के अरे काकीले चाहिँ गाउँमा लिएर आउनुभएको थियो कि हजुरआमा नजिक।
ओ, गाउँ कुन ठाउँ हो नि?
अनि लमजुङ।
ओ, लमजुङ लिएर आउनु भएको थियो यी नानीहरूलाई?
हजुर। अनि उहाँको मम्मीको माइत चाहिँ खोइ इलामतिर कता भन्नुभएको, मैले काकीको माइत पनि त्यति साह्रै त याद छैन।
हजुर हजुर
अनि बिचरा सानो सानो बाबुहरू गाउँमा लिएर आउनुभएको थियो। अनि त्यो सानो बाबु त सानै थियो कि लगभग 8-9 महिनाको जस्तोको थियो। अनि त्यो समीर चाहिँ अलिक ठुलोकै थियो कि 2-3 वर्षको जस्तो थियो, अलिअलि बुझे जस्तो थियो।
हजुर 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 हजुर।
अनि त्यही भएर बिचरा उहाँले त माटोको घर पनि थियो नि भनेर भन्ने कुरो गरेको थियो नि त्यो भिडियोमा नि।
ओ हो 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 हो।
अनि त्यही भएर ए समीर र सोनाम रहेछ भनेर म त यति खुसीले कुरै नगरौँ कि सर।
त्यस्तो खुसी हुनुभयो है?
हजुर
सायद खुसीको आँसुहरू रोकिएन होला होइन। प्रत्यक्ष तपाईँहरूको कुराकानी प्रत्यक्ष रूपमा भेटघाट भएको छैन, कुराकानी भएको छैन, तैपनि हामीलाई यति धेरै यति धेरै राहत महसुस भएको छ दिदी।
हजुर
अब दिदी भयो भने बहिनी भयो भने हजुरलाई सिस्टर भनेर बोलाएँ होइन।
हजुर
र हामी पनि एकदमै खुसी छौँ, हाम्रो तिनजुरे टिमको चाहिँ एकदमै ठुलो सफलता पायौँ कि भन्ने जस्तो पनि फिल भयो है।
हजुर हुन्छ। हजुर
र आज चाहिँ तपाईँसँग यसरी कुराकानी गर्नु पाउँदा मात्रै पनि म यति धेरै खुसी भएको छु भने अब भोलि त्यो नानीहरूसँग तपाईँसँग कुराकानी गराउनु पाउँदा, उहाँको बुवासँग कुराकानी गराउनु पाउँदा, प्रत्यक्ष भेट गराउँदा त झन् सायद हामी पनि निकै भावुक हुन्छौँ होला जस्तो फिल भयो। एकदमै खुसी लाग्यो।
हजुर
अब त ती नानीहरूले जुन जिन्दगी बिताए सायद त्यो दिन त्यो खालको जिन्दगी त बिताउनु पर्दैन होला जस्तो लाग्छ, पढाइबाट वञ्चित हुनु पर्दैन होला जस्तो लाग्छ।
हजुर
पक्कै पनि उहाँको बुवालाई भनिदिनु होला।
हजुर हजुर। यस्तो आफूसँग फ्यामिलीसँगै भयो भने ढेँडो मसिनो जस्तै खाओस् कि आफ्नो सँगै फ्यामिलीसँगै भयो भने ढेँडो मसिनो खाए पनि कि मिठै खाएको जस्तो लाग्छ।
हजुर हजुर।
जसरी पनि म त त्यस्तै भन्छु कि त्यही भएर जस्तो भयो नि बाबुहरू चाहिँ मैले राख्छु, अनि जसरी नै मैले ल्याउनु पर्छ।
हो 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 हो।
अनि म त कमेन्टहरू देखेर कसैले मलाई दिनु म पाल्छु, मेरो त बच्चा छैन भन्ने देखेर म त झन् खुब डराएँ कि त्यसरी, हे मेरो भाइहरू कसैले लिएर जाने हो कि दिने हो कि भन्ने भयो कि म त झन् मनमा अनेक थरी कि त्यो भाइहरूको भिडियो हेरेदेखि पनि नराम्रो लाग्यो।
ओ हो हो, हजुर ला हो, साँचो कुरा। हामीलाई फोन पनि धेरैजनाले गर्नुभयो, मेरो सन्तान छैन म पाल्छु, छोरा बनाएर लान्छु भन्ने त धेरै फोन आयो होइन। तर हामीले चाहिँ के सोच्यौँ भने अब हेरौँ न 2-4 दिन पर्ख्यौँ, उहाँको कोही न कोही आफन्त त भेटिन्छ होला नि त।
हजुर
यदि नेपालमै जन्म लिएको भने ल बाउआमै मरेर गए तापनि उहाँको फुपू आन्टी जो भए पनि भेटिन्छ होला नि त भन्ने हामीले आश गरेको थियौँ होइन।
फेरि मामाले पनि थाहा छ क्या, मामाले पनि थाहा पाइसकेको छ, मामा मात्रै
हजुर हजुर
बाउपट्टिको नभए आमापट्टिको कोही न कोही त होला नि त भन्ने हामीले आश गरेर 2-4 दिन चाहिँ उहाँहरूलाई हेरौँ, अब सल्लाह गरौँ के हुन्छ, कानुनी प्रक्रिया झन्झट के कसो हुन्छ, पर्खिनुहोस् है भनेर मैले चाहिँ रोकथाम गरिरहेको थिएँ। ए भनिन्छ नि त्यो ढुङ्गा खोज्दा देउता मिल्यो भन्ने टाइपको, हजुरले ठ्याक्कै फोन गरिदिनु भयो।
हजुर हजुर
आमामा यति ठुलो चाहिँ राहत महसुस भयो कि साँच्ची कुरा संसार जितेको फिल भयो क्या।
हजुर हजुर हजुर।
हजुर, हजुरलाई पनि।
म त आत्तिको त यसरी हो कि कमेन्टहरू हेर्दा त मेरो त बच्चा छैन, मलाई दिनुहोस् म पाल्छु, कसैले मलाई जसरी पनि दिनु, मेरो छोरा गरेर राख्छु, मेरो छोराको बाउको माया आमाको माया दिन्छु।
हजुर हजुर
ए कमेन्टहरू हेरेर त झन् आत्तिको कि हे कसैको बाउ आमा नभेटिसी त लगेर दिने होला बिचरा, त्यही भएर ए छिटो फोन उठाउने भने प्लिज प्लिज भने बिहानको 6 बजीदेखि फोन हानेको मैले।
हजुरले भेट्दाखेरि त सानो भाइ त बोल्न सक्ने अवस्था थिएन होला नि सानोमा?
हजुर, ठुलो समीर चाहिँ अलिअलि तोते तोते बोली बोल्थ्यो।
ठुलो भाइ चाहिँ समीर चाहिँ
हजुर, अनि सानो भाइ चाहिँ त्यति साह्रै बोल्ने थिएन बिचरा, बोली थिएन।
आमामामा, अनि त्यो बेला छुटेको बच्चाहरू हेर्नुहोस् त है।
कहाँ हामी आफै मारिसकेको थियो नि, हामी त आफै मारेको। काकाले के भने म काठमाडौँ आएर यति धेरै खोज्यो कि यति धेरै खोज्यो, कतै पनि भेट्दैन, त्यही भएर म त आफै मरिसक्यो भन्नुभएको थियो काकाले।
आमामामामामा आमामामामा, बिचरा आफ्नो सन्तानको जसलाई पनि माया लाग्छ नि हौ, उहाँले बिचरा कति खोज्नुभयो होला है।
अनि त्यसो भने हामी पनि आफै मरिसक्यो कि। हजुर हजुर
ओहो, कस्तो साँच्ची तपाईँको कुरा सुन्दाखेरि साँच्चीकै भावुक बनाउने शब्द, साँच्चीकै भावुक पनि बनायो है। उहाँको बुवासँग धेरै अघि 10-12 मिनट कुरा हुँदाखेरि यति भावुक हुनुभयो कि उहाँसँग राम्रोसँगले चाहिँ यसरी आदान प्रदान तरिकाले कुरा गर्नै सकिएन क्या, त्यति धेरै भावुक हुनुभयो क्या उहाँ।
हजुर हजुर
अब ठिकै छ, भोलि हामी उहाँसँग राम्रोसँग कुराकानी गर्छौँ। उहाँको छोरा पाएकोमा हामी पनि एकदम खुसी छौँ। अब आफ्नो सन्तान हो, आफ्नो खुन हो होइन।
हजुर
एकदम पर्फेक्ट छ क्या त्यो बच्चाहरू।
हजुर
त्यो नानीहरू पनि यति ज्ञानी छन् नि आमा बिचरा। अब उनीहरू अब सानैदेखि अब त्यही त आमा बाउसँग भए पो नानीहरूले पनि अलिकति के अरे सुख पाउँछ। आमा बाउसँग बसेको जस्तो त हुँदैन नि त बच्चाहरू त बाहिर बस्दा त। अब बिचराहरूले कति दुःख पायो होला होइन, त्यही बुझेर पनि नानीहरू त कति ज्ञानी छन् क्या फेरि।
हजुर। धेरै नै सानैदेखि ज्ञानी थियो, तर समीर त बरु बाबु चाहिँ म सानो बाबु चाहिँ बिचरा त्यतिखेर त खासै अब हिँड्न नि सक्ने थिएन नि त सानो बाबु त, समीर त हिँड्थ्यो।
त्यो राम्रो हातमा परेछ, राम्रो हात बाबाको हातमा परेछ।
अनि समीर त सानैदेखि नै ज्ञानी थियो, सानैदेखिको ज्ञानीको ज्ञानी अहिलेसम्म यस्तै ज्ञानी रहेछ।
ए भनेपछि त्यो ठुलो भाइ त ज्ञानी नै थियो। अँ ज्ञानी छ बिचरा अब, र ज्ञानी पनि छ। अनि जुन पाल्नुहुने आमाले पनि यति राम्रो गरी राख्नु भएको छ आफ्नै सन्तान जस्तो गरी। अब आमाले पनि त्यो बच्चाहरूको लागि जन्मदर्ता बनाइदिनको लागि अड्डा अदालत कता कता धाउनु भएछ, नगरेको होइन बिचराले, गर्नुभएको रहेछ।
हजुर हजुर, सबै भन्नुभएको थियो नि भिडियो मैले सब।
हो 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 हो, केही उपाय नलागेपछि अनि अन्तिममा चाहिँ लु उहाँले क्या त्यो नानीहरूको मामालाई त्यो इलाम भन्नुभएको रहेछ नि त।
दुर्बेसँग परेको छैन सर, दुर्बेसँग
अनि गएको रहेछ क्या बिचराहरू, कति पैसा खर्च गरेर गएको रहेछ, भेट्नु भएन छ।
इलाम पनि खोज्नु गएको रे भेटेन।
अनि अब अन्तिममा केही उपाय नलागेपछि हामीलाई सम्झिनु भएछ, हामीले गएर भिडियो बनायौँ। उहाँहरूले जति गर्दा पनि नभेटेको मान्छेहरू आज तपाईँहरूसँग यसरी भेटेर कुराकानी गर्नु पाउँदा त कति कति खुसी, कति खुसी नि।
हजुर हजुर
हुन्छ सिस्टर, अब रातिको समय भयो, म बाहिर यहाँ रोड छेउमा हजुरसँग कुराकानी गरिरहेको छु। म घर पनि पुगेको छुइनँ।
हजुर।
भोलि मजाले कुराकानी गरौँ, नानीहरू भएको ठाउँमा जान्छु अनि नानीहरूसँग पनि कुराकानी गर्नु ल।
पोखरा पनि ल्याइदिन्छौँ, पोखरा ल्याउँछौँ।
अनि हामी चाहिँ ती नानीहरूलाई अब हजुरले भने जस्तै पोखरासम्म आमासँगै लिएर आइदिन्छौँ नि ल।
हुन्छ हुन्छ सर, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, खुसी लाग्यो, एकदमै खुसी लाग्यो। हजुर, के नाम पो भन्नुभयो हजुरको?
तोमाया गुरुङ।
तोमाया गुरुङ।
हजुर।
हुन्छ हुन्छ, ल सिस्टर, म तपाईँसँग यति नै कुराकानी गरेर फोन राखेँ है।
हुन्छ सर।
हस् हस् हस्।